असमानताहरू थिए र सामाजिक अन्यायहरू थिए, त्यो सबै अन्याय र असमानताका पर्खालहरूलाई भट्काएर जनताले आफ्नो शासन व्यवस्था आफै चलाउन पाउने अधिकार सहित समानता र सामाजिक न्याय स्थापनाका लागि त्यो सबै आन्दोलन र लडाइँहरू भएको भन्ने कुरो चाहिँ नेपालको इतिहासले छर्लङ्ग बताउँछ। र आज जनताले आफ्नो रगत र बलिदान दिएर नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल स्थापना गरेको हो। त्यसको मुख्य मर्म अवसरका लागि र समान अधिकार दिलाउनका लागि नै थियो। त्यसैले यो मर्म र यो विषयको केन्द्रमा टेकेर अगाडि बढ्दै गर्दाखेरि पूर्वी रुकुमको सदरमुकाम कहाँ भन्ने कुरो चाहिँ एउटा बहसको विषय बन्यो। सायद मलाई लाग्छ सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको सवालमा कसरी यसको चाहिँ मर्म र यसको चाहिँ सिद्धान्त, यसको व्यवस्था कसरी प्रयोग गर्ने भन्ने सवालमा नेपालका राजनीतिक शक्ति र नेपालका चाहिँ अन्य विद्वानहरू जसले नेपाल र नेपाली समाजको नयाँ चाहिँ रेखाङ्कन कोर्न खोज्थ्यो र नेपाल सरकारको यो चाहिँ एउटा गतिलो परिचय हो भन्ने मलाई लाग्छ। सङ्घीय शासन व्यवस्थाको मर्म अनुसार चाहे गाउँपालिकाको, चाहे नगरपालिकाको, चाहे प्रदेशको, चाहे जिल्लाको या देशको राजधानी नै कहाँनिर गर्नुपर्छ भन्ने कुरो कुनै व्यक्ति र कुनै शासकको सनकमा चलाउने होइन। कुन ठाउँमा र कुन चाहिँ केन्द्रमा राख्दाखेरि त्यो भूगोलका समग्र चाहिँ जनतालाई चाहिँ साझा हिसाबले, समान हिसाबले अवसर, अधिकार र तपाईँको सुविधा चाहिँ समान हिसाबले वितरण हुन्छ भन्ने कुरो सङ्घीय शासन व्यवस्थाको मर्म अनुसार गर्नुपर्ने हुन्छ। त्यसो भएको कारणले आज पूर्वी रुकुमको सदरमुकाम कहाँ हो भन्ने कुरो चाहिँ कुनै राजनीतिक पार्टीको सनकले होइन, कुनै नेताको सनकले होइन, कुनै जातिको सनकले होइन। त्यो चाहिँ तपाईँको पुठागङ्गा गाउँपालिकाको हुकाम मैकोटमा बनाउँदा हुन्छ या रुकुमकोटमा गर्दा हुन्छ या त्यो बिचको चाहिँ कुनै भूभागमा हुन्छ भन्ने कुरो चाहिँ सङ्घीय व्यवस्थाको मूल्य मान्यता अनुसार चाहिँ बुझ्नुपर्ने हुन्छ र त्यो निर्णय गर्नुपर्ने हुन्छ। त्यसैले आज त्यहाँका बहुसङ्ख्यक मगर सहितका त्यहाँका चाहिँ पूर्वी रुकुम निवासी त्यहाँका जनताको मुख्य चाहना भनेको पूर्वी रुकुमको सदरमुकाम सबै जनतालाई पाइक गर्ने पर्ने गरी बिचमा हुनुपर्छ है। त्यो नै सङ्घीय शासन व्यवस्थाको चाहिँ मर्म हो भन्ने कुरो चाहिँ उहाँको जुन माग छ त्यो जायज छ, त्यसमा दुई मत छैन। त्यसैले सम्मानीय सर्वोच्च अदालतमा यो निर्णय चाहिँ अझ विचाराधीन छ। मलाई जहाँसम्म लाग्छ कुनै राजनीतिक शक्ति र सरकारले यदि गल्ती गर्दै गर्दाखेरि कुनै गल्ती गर्यो भने त्यसलाई ठिक ढङ्गले न्यायसङ्गत हिसाबले चाहिँ न्याय दिलाउने भनेको सम्मान्य अदालत हो। सम्मान्य अदालतको निर्णय र फैसला अवश्य पनि त्यहाँका सबै जनतालाई, त्यहाँका पूर्वी रुकुमका चाहिँ सबै चाहिँ बासिन्दालाई न्याय हुने गरी, चित्त बुझ्ने गरी र समान हिसाबले उनीहरूको चाहिँ आफ्नो अधिकारहरू सुनिश्चित हुने गरी फैसला गर्नेछ भन्ने चाहिँ हामी सहितका त्यहाँका जनताको चाहिँ यो तपाईँको एकदमै चाहिँ आशातीत हाम्रो आशा छ। र यदि सम्मानित अदालतले समेत त्यसलाई गलत ढङ्गले तपाईँको फैसला गर्यो भने त्यो सायद मलाई लाग्छ नेपालको सन्दर्भमा नेपाली जनताको लागि तपाईँको न्यायालयमाथि पनि प्रश्न उठ्न सक्छ भन्ने मेरो जिज्ञासा हो। त्यो मात्र नभएर राजनीतिक शक्ति र नेपाल सरकारले त्यहाँका जनताको भावनालाई, त्यहाँका जनताको चाहनालाई गलत ढङ्गले प्रयोग गर्ने र गलत ढङ्गले चाहिँ चेप्ने, तपाईँको निमुट्ने या मेटाउने या त्यसलाई चाहिँ तपाईँको हस्तक्षेप गर्ने गरी चाहिँ गयो भने त्यसले साँच्चीकै भन्ने हो भने जनताले सरकारप्रति, राजनीतिक दलप्रति जो आस्था हो, जो विश्वास हो, त्यो चाहिँ अवश्य पनि ढल्नेछ। त्यसो भएको कारणले त्यो गल्ती कसैले गर्नुहुने छैन। जहाँसम्म लाग्छ अहिलेको प्रस्तावित जो हिजो प्रस्तावित भएको गोलखाडा सदरमुकाम त्यो अन्यायपूर्ण हुँदैन, त्यो न्यायपूर्ण नै हुन्छ। र त्योभन्दा अरू विकल्प छन् भने पनि पक्कै पनि सरकार र जनताले अथवा चाहिँ न्यायालयले त्यो सहितको अन्य ठाउँमा समेत चाहिँ विकल्प दिनुपर्छ भन्ने चाहिँ हाम्रो पनि त्यसमा ऐक्यबद्धता छ, त्यसमा हाम्रो जोरदार माग छ। त्यो सँगै आज पूर्वी रुकुमको प्रदेश नम्बर 5 मा हुँदै गर्दाखेरि सरकार राजनीतिक दलहरूले चाहिँ बढी गम्भीरतापूर्वक लिँदै अब त्यो प्रदेश नम्बर 5 को नामाकरणको सवाल समेत अहिले निकै चाहिँ तपाईँको बहसको विषय उठेको छ। एउटा विषय पूर्वी रुकुमको सदरमुकाम जनतालाई पाइक पर्ने गरी न्याय हुने गरी फैसला गरियोस्, यो जोरदार माग छ हामी सङ्घको तर्फबाट र महासङ्घको तर्फबाट र उत्पीडित नेपाली जनताको तर्फबाट हामी जोरदार माग राख्न चाहन्छौँ। त्यो मगरात नामाकरण गरियोस् भन्ने पनि हाम्रो चाहिँ जोरदार माग छ। यदि पूर्वी रुकुमको सदरमुकाम सहित प्रदेशको नामाकरण समेत गलत ढङ्गले कुनै खोला नालाको नामबाट, कुनै धर्मको नामबाट, कुनै अमुक चाहिँ कुनै शक्तिको नामबाट राखियो भने हिजो मगरातबाट, त्यही भूगोलबाट, त्यही रुकुम रोल्पाबाट उठेको विद्रोह चाहिँ तपाईँको अझै सेलाएको स्थिति छैन। यदि जनताको मर्म र भावनालाई सरकार र राजनीतिक दलहरूले गलत ढङ्गले तपाईँको हस्तक्षेप गरेर अगाडि बढ्ने हो भने त्यो विद्रोह जन्माउने फेरि त्यो खतरा रहन्छ। त्यसको जिम्मेवार राजनीतिक दल र सरकार हुनुपर्ने हुन्छ। त्यसैले म फेरि पनि अन्तमा के भन्न चाहन्छु भने चाहे पूर्वी रुकुम होस्, चाहे नेपालभरिका कुनै पनि गाउँपालिकाको होस्, नगरपालिकाको होस्, जिल्लाको होस् या प्रदेशको सवालमा चाहिँ केन्द्र चाहिँ सङ्घीय शासन व्यवस्थाको मर्म अनुसार, सिद्धान्त अनुसार सबै जनतालाई पाइक गर्नुपर्ने गरी बिचमा राखियोस्, यो हाम्रो जोरदार माग हो। यदि सङ्घीय शासन व्यवस्थाको मर्म अनुसार त्योभन्दा बाहिर गएर कुनै शक्तिको पहुँचको नाममा, कुनै समुदायको पहुँचको नाममा, कुनै राजनीतिक शक्तिको पहुँचको नाममा चाहिँ एउटा भूगोलमा मात्रै सीमित रहने गरी या जनताको मर्म र जुन उद्देश्य चाहनाभन्दा बाहिर गइयो भने त्यसले अवश्य पनि सङ्घीयता विरोधी कदम भन्ने चाहिँ साबित हुनेछ। त्यसले चाहिँ गणतन्त्र विरोधी चाहिँ कदम हो, सोच हो, इच्छा हो, नीति हो, व्यवस्था हो भन्ने चाहिँ साबित हुनेछ। त्यो कसैले गर्नु हुँदैन भन्ने चाहिँ हामी फेरि पनि सचेत गराउन चाहन्छौँ। र यहाँ।
देशमा आवश्यक छ भनेर यो आन्दोलन भएको थियो। त्यस कारणले गर्दाखेरि जनतालाई कसरी सहज र सुलभ ढङ्गले सेवाहरू प्राप्त गर्न सक्छ अथवा तपाईँको चाहिँ देशको विकास, जिल्लाको विकास कसरी हुन्छ त्यो ढङ्गले चाहिँ अगाडि बढ्ने चाहिँ किसिमले चाहिँ नेपाली जनताहरू अगाडि बढिराखेको सन्दर्भमा जहाँसम्म पूर्वी रुकुमको सदरमुकामको कुरा आएको छ, जसरी हामीले नक्सामा पनि देख्न सक्छौँ, रुकुमकोटलाई सदरमुकाम बनाउँदा र गोलखाडालाई सदरमुकाम बनाउँदाखेरि भौगोलिक रूपले भूगोलले पनि कहाँनिर सान्दर्भिक हुन्छ भन्ने कुरामा चाहिँ यहाँहरूलाई भनिराख्नुपर्ने अवस्था होइन। तथापि पनि जनताको माग, जनताले चाहिँ चाहेको अनुसार चाहिँ जसरी गोलखाडालाई चाहिँ सदरमुकाम अस्थायी पछि सदरमुकाम सरकारले तोकेको थियो, तर त्यो तोकिसकेपछि केही चाहिँ पूर्वी रुकुमका जनताहरूले फेरि गोलखाडा होइन कि रुकुमकोटै सदरमुकाम हुन्छ भन्ने किसिमले चाहिँ अगाडि बढेको जानकारी प्राप्त भयो। त्यस कारणले गर्दाखेरि हामी नेपालको उत्पीडित समुदायको लागि आन्दोलन गर्ने, अधिकारबाट वञ्चित भएकाहरूलाई अधिकार दिलाउने र अधिकार दिलाउनको लागि चाहिँ सहयोग गर्ने एउटा अभियानकर्मी सङ्गठन, त्यसको नेतृत्वको चाहिँ हैसियतले मैले यहाँहरूलाई पनि आग्रह गर्न चाहन्छु कि पत्रकार साथीहरूलाई पनि आग्रह गर्न चाहन्छु कि अहिलेको जुन प्रस्ताव गरिएको गोलखाडा सदरमुकाम छ त्यही नै पूर्वी रुकुमको लागि चाहिँ उपयुक्त छ भन्ने हाम्रो चाहिँ तपाईँको छहर छ। जसरी गोलखाडा अहिले चाहिँ तोकिएको छ, गोलखाडा नै पूर्वी रुकुमको जनताहरूलाई चाहिँ सेवा दिनको लागि चाहिँ त्यो ठाउँ, त्यो सदरमुकाम चाहिँ उपयुक्त हुन्छ। त्यसमा चाहिँ सरकार समितिका साथीहरूले जसरी अभियानहरू सञ्चालन गर्नुभएको छ, आन्दोलन गर्नुभएको छ, यहाँको जायज आन्दोलन, यहाँको सामाजिक न्यायको आन्दोलन चाहिँमा चाहिँ हाम्रो समर्थन छ, हाम्रो एकबद्धता छ र हाम्रो सहयोग पनि रहन्छ भन्ने कुरा म आग्रह गर्न चाहन्छु। र जहाँसम्म यो केस, यो मुद्दा चाहिँ सम्मानित सर्वोच्च अदालतमा पुगेको कुरा साथीहरूले अवगत गराउनु भएको छ। किनभने मैले यो भौगोलिक रूपमा हेर्दाखेरि यो मुद्दा अथवा यो कुरा चाहिँ अदालतसम्म पुग्नुपर्ने होइन जस्तो लाग्छ। किनभने भूगोलले देखाइसकेको छ कि गोलखाडा चाहिँ मध्य भागमा पर्छ रुकुम, पूर्वी रुकुमको। त्यो परिराख्दाखेरि चाहिँ त्यो जनतालाई सेवा सुविधा लिनको लागि, जनतालाई सहजता हुनको लागि चाहिँ त्यही ठाउँ उपयुक्त छ। तर त्यो ठाउँ उपयुक्त हुँदाहुँदै पनि अदालततिर जानुपर्ने कुनै पनि कारण थिएन। तर पनि केही साथीहरू जानुभयो। त्यहाँ जाँदै गर्दाखेरि चाहिँ म त्यो साथीहरूलाई पनि आग्रह गर्न चाहन्छु कि जनताको आकांक्षा, जनताको इच्छा र जनताको भावना चाहिँ गोलखाडामा छ। तर केही साथीहरू रुकुमकोटतिर जानुहुन्छ भने कृपया त्यो साथीहरूलाई पनि आग्रह गर्न चाहन्छु कि तपाईँले दिनुभएको रिट चाहिँ फिर्ता लिनुहोस् र पूर्वी रुकुमका चाहिँ सबै जनताको हित हुने गरेर चाहिँ गोलखाडा सदरमुकाममा चाहिँ तपाईँहरूको पनि समर्थन रहोस् भनेर म आग्रह गर्न चाहन्छु। र सँगै जसरी रिट चाहिँ सर्वोच्च अदालतमा हालिएको छ, सर्वोच्च अदालतमा रिट हाल्दै गर्दाखेरि म सम्मानित सर्वोच्च अदालतलाई पनि आग्रह गर्न चाहन्छु कि पूर्वी रुकुमका चाहिँ जनताहरूको चाहिँ भावना, पूर्वी रुकुमका जनताहरूको चाहिँ तपाईँको आकांक्षा, उनीहरूको विकासको प्रतिको चाहिँ तपाईँको चाहिँ उनीहरूको सबै खाले चाहिँ तपाईँको रुचि र त्यहाँको चाहिँ वस्तुस्थितिलाई हेरेर गोलखाडा नै सदरमुकाम कायम गराउनको लागि चाहिँ सम्मानित सर्वोच्च अदालतलाई पनि म आग्रह गर्न चाहन्छु। र जहाँसम्म हामी
माघ 11 गते नेपाल सरकारले रुकुम जिल्लाको सदरमुकाम 20 सेन्टरमा देख्नु भएको छ पर्ने गरेर निर्णय गरेको थियो। त्यसको विरुद्धमा केही रुकुमकोटका व्यक्तिहरूले रिट जाहिर गरे। रिट जाहिर गरेकोले अहिले सर्वोच्च अदालतमा यो विचाराधीन अवस्थामा छ र विचाराधीन अवस्थामा यति छ कि आज 2 वर्ष भइसक्यो त्यसको सुनवाई भएको छैन र हामी त्यो सुनवाई छिटोभन्दा छिटो होस् र सुनवाई पनि गोलखाडामा होस् भन्नको लागि हामी जोरदार माग गर्न चाहन्छौँ। र हामी योभन्दा पहिले पनि गत वर्ष पनि हामी दशौं हजारको र्याली सदरमुकाममा ओह्रालेका थियौँ र योभन्दा पहिले माइतीघर मण्डलामा पनि हामी यो कार्यक्रम गरेका थियौँ। वास्तवमा हामी यो किन गरिरहेका छौँ भन्दा यो सदरमुकाम हुनुको कारण के हो, यसको आधार के के हो, यो गोलखाडा बनाउनुको आधार के हो भन्ने बारेमा सबै साथीहरूले एकचोटि सोच्दाखेरि त्यो कुरा सबै बुझिन्छ, छर्लङ्ग हुन्छ। वास्तवमा के भने यो रुकुमकोटदेखि पूर्व हो, माथितिरको पूर्व हो, त्योदेखि तल पश्चिम 6 नम्बर हो। रुकुमदेखि पूर्वमा सदियौँदेखि राणा शासनभन्दा पनि आदिमकालदेखि त्यहाँको शासन सुखता कतिखेर थियो भने हामी मगरहरूकै आफ्नै राजा आफ्नै शासन हुने बेलामा सुख हुन्थ्यो थियो होला। त्योदेखि हाम्रो राज्य खोसिएकोदेखि हामी अहिलेको अवस्थासम्म हामी पीडित छौँ। प्रशासनिक क्षेत्रबाट, राजनैतिक सुगमता असुगमतादेखि हरेक चिजको लाभको पदहरूदेखि लिएर कर्मचारीदेखि लिएर राजनैतिक ओहदाको समेत पनि र आर्थिक, सामाजिक, सांस्कृतिक हरेक क्षेत्रमा हामी पीडित छौँ। र हुँदाहुँदै योभन्दा पहिलेका सरकारहरूले पनि, राणा शासनले पनि हामीहरूलाई कहिले पाल्पा गौडा, कहिले बागलुङ गौडा मान्न लगायो, कहिले प्युठान गौडा मान्न लगायो, कहिले सल्यान गौडा मान्न लगायो। हामी जता भन्छ हामी शासकले हामी त्यतै मान्न तयार छौँ, थियौँ। र पञ्चायतमा पनि कुनै बेला बागलुङ, कुनै साथीहरूले बागलुङ मान्नुभयो, कुनै साथीले सल्यान मान्यो, कसैले डोल्पा बागलुङकोलाई फेरि डोल्पा पाइपर्छ भने डोल्पा गाभियो, डोल्पादेखि फर्काएर बागलुङ लगियो। पछि 32 सालमा सबैलाई जम्मा गरेर रुकुम सदरमुकाममा राखियो। हामी सन्तुष्टि थियौँ। र अहिलेको सरकारले त्यतिखेर चाहिँ हामी सन्तुष्टि थियौँ। किन सन्तुष्टि थियौँ भने त्यसमा हाम्रो प्रतिष्ठा केही जोडिएको थिएन, त्यो कारणले हामी सन्तुष्टि थियौँ। टाढै भए पनि, समयको खेर गए तापनि हामी सन्तुष्टि थियौँ। तर अहिले के भने सरकारले यो सबै भावनालाई बुझेर यो ठाउँ एकदम रिमोट एरिया पनि छ, मगर 80% मगर प्रस्थल छ, यसमा मगरहरूको बाहुल्यता छ यो पूर्वी रुकुममा, रुकुमकोटदेखि पूर्वमा। र त्यहाँ तपाईँको हरेक हिमाली क्षेत्र छ। हिमाली भएको पल्लोपट्टि डोल्पा हिमाली छ, वल्लोपट्टि रुकुमकोट र चौरझारी मुसुकोटको कारणले हामी योभन्दा पहिले दुर्गम थिएन, सुगममा गरिन्थ्यो रुकुम जिल्ला। तर अहिले रुकुमकोटदेखि पूर्व छुट्टिँदाखेरि हामी पल्लोपट्टि डोल्पा पनि दुर्गम भयो, वल्लोपट्टि हामी पनि दुर्गम भयो। एउटा लेकदेखि पल्लोपट्टि डोल्पा, वल्लोपट्टि हामीहरू छौँ।
पूर्वी रुकुम छ, त्यसले गर्दा अहिले हिमाली जिल्ला छ। त्यसले गर्दा हिमाली जिल्लाको कारणले यो अहिले नयाँ जिल्ला के कारणले छुट्टियो भन्दाखेरि नवलपरासी छुट्टियो, 4 नम्बर प्रदेशलाई इन्डियाको नाका खुलाउनुको लागि 4 नम्बर प्रदेश यता नवलपरासीलाई टुक्र्यायो भने 4 नम्बर नाका खुल्छ भनेर गरियो। रुकुम पूर्वलाई किन छुट्याइयो भने त्यहाँको एउटै क्लस्टर छ। पहिले अझ बागलुङ पश्चिमका मगरहरूलाई पनि त्यहाँ थाप्ने चाहिँ प्रयत्न भएको थियो। मगर क्लस्टरलाई एउटा जिल्ला।